जान पाइरहेको छैन मनाङमा। गोर्खाको चाहिँ बतासे भन्ने ठाउँमा पनि हुनुहुन्छ। अनि टुटन, भाचोक, अनि सुलीकोट र सुवारा।
बारपाक सुलीकोट,
ल आउनु त, यहाँ धुप हाल्नु पर्यो।
बारपाक सुलीकोट भन्नु न
ल
दाइ, बारपाक।
बारपक सुलीकोट, ल भाइ यहाँ आएर यसो धुप हाल्नु पर्यो। र गोर्खा बजारबाट आउनु भएको छ भएको छैन गोर्खा बजारबाट? र अहिले हामी बसाइँ गरेर कोही चाहिँ पोखरामा छौँ, कोही पेशी सहरमा, कोही काठमाडौँमा, कोही चितवन नवलपरासीमा, दुम्की बासबाट आउनु भएको छ हाम्रो एकजना दाजुभाइ, आइदिनु म अनुरोध गर्दछु। दुम्की बास, नवलपरासीको दुम्की बास। बुटोलबाट अलिकति एउटा घटना घटेको हुनाले उहाँहरू आउनु भएन। भैरवा, बुटोल, भैरव कपिलवस्तुबाट। नेपालगञ्जबाट आउनु भएको छ, नेपालगञ्ज पनि पुग्नु भएको छ अहिले हाम्रो दाजुभाइहरू। अनि पाल्पा पनि हाम्रो 2-3 घर छ। ल तिल्चेको चेलीबेटी आउनु भएको छ भन्ने सुनेको थिएँ। ल हाम्रो सबैभन्दा उत्तरी बेलमा हामी 14-15 घर छ जम्मा त्यो तिल्चेमा, मनाङको तिल्चेमा, त्यहाँको हाम्रो नानीहरू आइपुगेको रहेछ है। दाजुभाइहरूको आज यस्तो कार्यक्रम रहेछ भनेर तिल्चेबाट यहाँ चाहिँ नि सबै दाजुभाइलाई, चेलीबेटी, आफ्नो दिदीबहिनीहरूलाई भेट्नको लागि उहाँहरू आइपुग्नु भएको रहेछ। भन्दै म चाहिँ आज उपस्थित हुनुभएको सम्पूर्ण अतिथि लगायत चेलीबेटी, ज्वाइँहरू, दाजुभाइहरूलाई स्वागत मन्तव्यको लागि हाम्रो वरिष्ठ उपाध्यक्ष मेजर कमल सिंह योजतमुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजका यस हाम्रो योजा तमुङ युला नेपालको अध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू अनि हाम्रा योजा परिवारको सम्पूर्ण चाहिँ कार्य समितिका व्यक्तित्वज्यूहरू र आज यस हाम्रो प्रोग्राममा उपस्थित हुनुभएका विभिन्न ठाउँबाट आउनुभएका बाजे बजै, बुवा मुवा, दिदीबहिनी, दाइ भाउजू, भाइ बुहारी, साना साना बाबु नानीहरू र सम्पूर्णलाई चाहिँ म अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यो 2075 सालको ल्होसारको पावन अवसरमा सम्पूर्ण हाम्रा योज परिवारका चेलीबेटी, योज परिवारका सम्पूर्ण परिवारवर्गमा हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो जुन 12 चक्र छन्, हाम्रो 12 लो सम्पूर्ण चाहिँ म चाहिँ शुभकामना दिन चाहन्छु। त्यसमध्येमा नयाँ लो फोलो चाहिँ शुभकामना दिन चाहन्छु र हाम्रा जुन छिलो वर्गलाई चाहिँ बिदाईको शुभकामना। आज हामी यो तेस्रो वर्षमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो परिवारको सङ्गठन भएको सम्पूर्ण व्यथित छ, तैपनि हामी यस्तो अभियानमा लागि परेका छौँ। मुख्य हाम्रो उद्देश्य भनेको हाम्रो अधिराज्यभरि हाम्रो योज दाजुभाइ खलाहरू कहाँ कहाँ छन् त, कसरी बसिराख्नु भएको छ, जहाँ रहे पनि जहाँ भए पनि हाम्रो मुख्य उद्देश्य रगतको नाता। हाम्रो योज परिवारहरू कहाँ कहाँ चाहिँ बसिराख्नु भएको छ, हाम्रो चाहिँ योज परिवारको चाहिँ रगतको नाता पत्ता लगाउने एउटा अभियान र योज परिवारहरू हामी चाहिँ यसरी चाहिँ बसेका छौँ। हामी आफ्नै आफ्नै तरिकाले आफ्नो चाहिँ जीवनयापन गरिरहेका छौँ। तैपनि चाहिँ हामीले चाहिँ के जमर्को गऱ्यौँ भने 3 वर्ष अगाडि हाम्रो योज परिवारको एउटा सङ्गठन हामीले गऱ्यौँ। मूल उद्देश्य त के हो भने हामी चाहिँ एक आपसमा चिनजान गर्ने, एउटै भाइ खलाकमा अब जस्तै अब थाहा नपाएर चाहिँ शुभ विवाह गरिदिने यस्ता यस्ता चाहिँ कुराहरू छन्। त्यही भएर चाहिँ हामीले आफ्नो नानी बाबुहरूलाई चाहिँ आफ्नो पहिचान दिन सक्नु पर्यो। हामी यो योजतम हो, यो चाहिँ अब वर्गसँग जातसँग चाहिँ विवाह चल्दैन भनेर हामीले सिकाउनु पर्यो। र हामी योज परिवार आफैमा कर्म गर्न सक्ने, दुःख गर्न सक्ने हामी एउटा चाहिँ त्यस्तो चाहिँ वर्ग हौँ। कसैको चाहिँ थिचोमिचो हामी बस्न चाहन्नौँ। हामी आफ्नै पाखुरो बजाएर हामी खाने हामी योज परिवार हौँ। त्यही भएर चाहिँ आज हामीले अब यो ल्होसारको अवसर पारेर हामीले चाहिँ हरेक वर्ष आफ्नो चेलीबेटी ज्वाइँहरूलाई चाहिँ हामीले निम्त्याएका छौँ। र हामीले तपाईँहरूलाई चाहिँ यहाँ जुन निम्त्याएको यहाँ के अरे यहाँ आउनुभयो, यहाँ के अरे हामीले जसो तसो चाहिँ यहाँलाई चाहिँ अब खानापिना खाजाभुजाहरू हामीले चाहिँ तयार पारेको छौँ, मिठो मानेर खाइदिनु होला। हामी योज परिवारले